प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आजको वचनमा स्वागत छ। आजको वचनको टपिक छ प्रेरितीय सेवकाई किन। आओ हामी सबैजना मिलेर प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईलाई धन्यवाद भएको होस्। तपाईले जस्तो ढाँचा स्वर्गमा तयार गर्नुभयो मण्डलीको लागि, त्यस्तै यो पृथ्वीमा पुरा हुनको लागि जुन आफ्नो पुत्रहरूलाई अभिभारा दिनुभएको छ, त्यसको लागि धन्यवाद। पवित्र आत्माद्वारा वचनको रहस्यमय प्रकटीकरण हाम्रो बीचमा ल्याउनु भएको होस्, ताकि हामी त्यस वचनलाई सुनेर, बुझेर, मनन गरेर र होसियारी साथ पालन गर्नेछौँ। धन्यवाद प्रभु, तपाईले हामीलाई वास्ता र फिक्री गर्नुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद सबै कुराहरूको लागि तपाईलाई धन्यवाद दिन चाहन्छु, ताकि तपाईको उपस्थिति हाम्रो बीचमा सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाउँमा आमेन। फेरि पनि सबैजनालाई स्वागत छ आजको वचनमा। टपिकको नाम छ प्रेरितीय सेवकाई किन। प्रिय मण्डली, प्रेरितीय सेवकाई किन भन्ने कुरा हामीले उत्पत्तिको किताब 6 अध्यायबाट लिएका छौँ र 15 नम्बरमा हामीले आइसकेको छौँ। उत्पत्तिको किताब 6 अध्यायको 15 नम्बरमा, जहाँ चाहिँ 300 फिटको विषयमा कुरा गरिसक्यौँ र अहिले हामीले कुरा गरिरहेका छौँ 30 फिटको विषयमा, उचाइको विषयमा। उचाइको विषयमा पनि लगभग लगभग हामी नजिक नजिक आइपुगेको छौँ र त्यही बिचमा हामीले एफिसीको किताब 4 अध्यायको 13 नम्बरबाट लिएका थियौँ र 13 अध्यायमा, एफिसीको किताब 4 अध्यायको 13 र 14 अनुसार परमेश्वरले चाहनु भएको मण्डली परिपक्वताको मण्डली हुनुपर्छ। अहिले मण्डलीहरूमा विभिन्न किसिमको आइडियाहरू, विभिन्न किसिमको धूर्तताको कुराहरू, विभिन्न किसिमको फट्याएका कुराहरू, फट्याउने कुराहरू ल्याएर बालक झैँ मण्डलीमा प्रवेश गरेको वा प्रकटीकरण गरेको हामीले पाउँछौँ। यो शनिबार वा यो आइतबार हामीले यो आइडिया लिएर प्रचार गर्नुपर्छ है, यस्तो किसिमको आइडिया लिएर प्रचार गर्नुपर्छ है, अनि मानिसहरूको भिड जम्मा हुन्छ, यस्तो यस्तो प्रोग्रामहरू गर्नुपर्छ है, ताकि मानिसहरूको भिड जम्मा भएको होस्। प्रिय मण्डली, प्रेरितको सेवकाई, प्रेरितहरूले गरेको सेवकाईको परिपक्वताको चिन्हहरू भनेको मण्डलीमा सत्य कुरा सिकाउनु पर्छ। अहिले मण्डलीहरूमा परमेश्वरको वचनलाई जस्ताको त्यस्तै निर्माण हुनको लागि अलि कम्ती सिकाइन्छ भने विभिन्न किसिमको प्रलोभनको कुराहरू, बालकहरूलाई चकलेट दिएर फकाएको जस्ता कुराहरू, विभिन्न किसिमको आशाको कुराहरू देखाएर मण्डली भइभराउ गरेको हामीले पाउँछौँ। तर परमेश्वरको जुन सत्य वचन छ त्यसको प्रकाशको कुराहरू एकदम कम्ती पाइरहेको हुन्छौँ। प्रिय मण्डली, विभिन्न किसिमको झुठा शिक्षाहरू, असल कुराहरू, खराब कुराहरू आइरहेको छ मण्डलीहरूको बीचमा। अनि उहाँहरूसँग, प्रेरितहरूसँग जहिले पनि वचनको सत्यता, परिपक्वता, पूर्णताको नापमा वचनको प्रकाशहरू दिएको हामीले पाउँछौँ। त्यही भएर मण्डलीमा सत्य कुरा सिकाउनु भएको होस्, असल के हो खराब के हो आफैले छुट्याउन सकिन्छ। आज मण्डलीमा धूर्तता देखाएर मण्डलीभित्र राजनीतिको कुराहरू गरेको हामीले पाउँछौँ, हैन, व्यापारीपनको कुरा हामीले पाउँछौँ। संसार जस्तो एउटा बेबिलोनियन सिस्टम रीतिरिवाज अनुसार चलाएको हामीले पाउँछौँ। मण्डली छ तर अनुशासन छैन, परमेश्वरको उपस्थिति छैन, वचनको प्रकाशको कुराहरू हुँदैन, वचनको परमेश्वरको प्रेमको कुराहरू गर्दैन, सम्बन्धमा रहने कुराहरू गर्दैन, वास्ता र फिक्री गर्ने कुराहरू हुँदैन। जहिले पनि धूर्तताको कुराहरू गर्छन्, अपरिपक्वताको कुराहरू गरेको हामीले पाउँछौँ, बालक जस्तै फट्याउने कुराहरू हामीले पाउँछौँ। मण्डलीहरूभित्र गोला प्रथा गरेर कुन विश्वासी कसको पक्षमा छ, यस्तो किसिमको खेलहरू खेलेको हामीले पाउँछौँ। यो सबै कुराहरू अपरिपक्वताको चिन्ह हो, एउटा बालकको चिन्ह हो। प्रिय मण्डली, मण्डलीभित्र बालक भएर छिर्नु असल कुरो हो, तर परिपक्व भएर, पुत्र भएर आफ्नो खुट्टामा उभिन सिक्नको लागि, मेहनत गर्नको लागि, परिपक्वतामा वा वचनको जीवनशैली परिवर्तन गर्नको लागि आज तपाईँ र हामीलाई वचनको खाँचो पर्छ। प्रिय मण्डली, आज तपाईँको जीवनमा बालकहरू जस्तै कसैले हामीलाई केही दिन्छ कि भन्ने आशामा होइन, त्यो दिने व्यक्तिहरूले दुःख मात्रै खाने गर्छ, दुःख मात्रै दिने काम गर्छ। लिने बालक जस्तै लिने व्यक्तिहरूले दुःख मात्रै भोगेको हामीले पाउँछौँ। यदि साँच्चै नै तपाईँ वचनको प्रकाशमा, परमेश्वरको उपस्थितिमा र उहाँको परिपक्वतामा र पूर्णतामा, सिद्धतामा काम गर्न चाहनुहुन्छ भने तपाईँ र हामी चाहिँ आफ्नो खुट्टामा उभिन सिकौँ, मेहनत गर्न सिकौँ, परिपक्वतामा वा वचन अनुसारको जीवनशैली परिवर्तन गर्न सिकौँ, अनि त्यो सारा कुराहरू हामीले लागू गर्न सकौँ। किनभने यहोशूको किताब 1:8 त्यही कुरा सिकाउँछ, व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट नहटोस्, दिन रात यसलाई मनन गर र होसियारी साथ पालन गर, अनि सबै कुराहरूमा तिमीले सफलता र उन्नति गर्नेछौ। हालेलुया। त्यही भएर प्रिय मण्डली, आज तपाईँ र हामीले गर्न खोजेको तपाईँ र हाम्रो जीवनमा परिपक्वताको चिन्हहरू प्रकटीकरण भएको होस्। तपाईँ एउटा परिपक्व पुत्रहरू बन्नुहोस्, किनभने संसारको सारा कुराहरू माथि पुत्रहरूलाई अधिकार दिएको हामीले पाउँछौँ। हालेलुया। यो हो परिपक्वताको सेवकाई। प्रेरित सेवकाई भनेको तपाईलाई परिपक्वतामा ल्याउने सेवकाई हो। यो 30 को मिनिङ हामीले हेऱ्यौँ। अब तुरन्तै हामीले हेर्छौँ चौडाइको विषयमा, जो चाहिँ उत्पत्ति 6 अध्यायको 15 नम्बरमा गएर हेऱ्यो भने उसको चौडाइ चाहिँ 50 फिट छ। 50 भनेको हामीलाई थाहा छ, त्यो पेन्टिकोस्टको दिन हो। तर 50 आउनुभन्दा पहिला, हालेलुया, हामी 50मा पुग्नुभन्दा अलि 5लाई हेरौँ। 5 र 0 50 हुन्छ, 5 को अगाडि 0 हाल्दाखेरि 50 हुन्छ। यो 5 भन्ने कुरा, 5 चाहिँ जहिले पनि अनुग्रहलाई मेन्सन गर्छ। 5 को अर्थ हुन्छ ग्रेस, अनुग्रह। अब हामीले हेऱ्यौँ भने अनुग्रहद्वारा तपाईलाई जिउन सिकाउँछ, अनुग्रहद्वारा नै तपाईलाई स्थापित गराउनुहुन्छ, अनुग्रहमा रहेर नै तपाईले अन्तिम दिनको जुन न्यायको दिन छ, जुन युद्धको दिन छ, त्यो तपाईँ अनुग्रहभित्र रहेर मात्रै जित हासिल गर्न सक्नुहुन्छ वा विजय हासिल गर्नुहुन्छ। प्रिय मण्डली, अलिकति हामीले कुरा गरौँ दाउदको विषयमा। दाउदले गोलायतलाई मार्दाखेरि दाउदसँग कतिवटा ढुङ्गा थियो? 5वटा ढुङ्गा थियो। 5ले अनुग्रहलाई प्रकटीकरण गर्छ, अनुग्रहलाई देखाउँछ। प्रिय मण्डली, दाउदले गोलायतलाई मार्नको लागि 5वटै ढुङ्गा प्रयोग गर्नु परेन, एउटा मात्र प्रयोग गर्यो, जो चाहिँ सबै चिल्लो चिल्लो ढुङ्गाहरू हामीले पाउँछौँ। प्रिय मण्डली, आज तपाईँ र हामी पनि वचनमा सङ्घर्ष गरेर, वचनमा मोटाएर, वचनमा मेहनत गरेर हामी पनि चिल्लो चिल्लो परमेश्वरको अगाडि उभिने लायकको हुनुपर्छ। यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले तपाईँ र हामीलाई विभिन्न किसिमको वरदान भए पनि, विभिन्न किसिमको वरदान भए पनि तपाईँको लागि त्यो होइन प्रिय, तर ख्रीष्टको शरीरको लागि हो। हामी परमेश्वर वरदान राख्ने, परमेश्वरले वरदान राख्ने भाँडो मात्र हो प्रिय। अब हामीलाई थाहा छ नि, भाँडोमा राखिएको सामानहरू, सम्पत्तिहरू वा बहुमूल्य कुराहरू त्यो भाँडोको लागि हुँदैन, त्यो अरूको लागि हुन्छ। उहाँले जुन पनि वरदान हामीमा राख्न सक्छ। भाँडोमा राखिएको वरदान भाँडोको लागि होइन, तर परमेश्वरको मानिसहरूको लागि हो, जो ख्रीष्टको शरीर निर्माण हुनको लागि हामीलाई एफिसी 4:11 र 12 नम्बरमा गएर हेऱ्यो भने परमेश्वरले आफ्नो मण्डलीलाई सुसज्जित गर्नको लागि वा आफ्नो शरीरलाई, आफ्नो देहलाई निर्माण गर्नको लागि विभिन्न किसिमको वरदानहरू हामीले पाउँछौँ। प्रिय मण्डली, पुत्रहरू परमेश्वरको राज्यको जिम्मेवारी लिन सकोस् भनेर यो वरदानहरू दिएको छ। पुत्रहरू परमेश्वरको राज्यको दर्शन पूरा गर्न सकोस् भनेर यो वरदानहरू दिएको हामीले पाउँछौँ। सुसज्जित हुनको लागि हामीले पाउँछौँ। प्रिय मण्डली, दाउदले एउटा ढुङ्गाले मात्र गोलायतलाई मारेको हामीले पाउँछौँ, जुन चाहिँ त्यो ढुङ्गा कहाँ लागेको छ भने शिरमा लागेको छ, गोलायतको शिरमा लागेको हामीले पाउँछौँ। त्यो शिर भनेको सरकार हो, अधिकार हो, पावर हो, सञ्चालन हुने कुराहरू छ। प्रिय मण्डली, परमेश्वरको परिपक्व पुत्रहरूले शत्रुको सरकारलाई सिधै गिराउन सक्नुहुन्छ। हालेलुया। जब तपाईँ अनुग्रहमा जोडिएको हुनुहुन्छ भने, जब तपाईसँग परिपक्व चिन्हहरू हुन्छ भने तपाईँ आफ्नो शत्रुलाई, शत्रुको अधिकारलाई वा उहाँको सरकारलाई सिधै उहाँको शिरमा आक्रमण गरेर हामी ढलाउन सक्छौँ। प्रिय मण्डली, प्रेरितीय सेवकाई अनुग्रहको सेवकाई हो। प्रिय, सबै पुत्रहरूको आफ्नो आफ्नो आत्मिकी बुवा छन् वा हुनुपर्छ। स्वर्गको पिता र आत्मिक बुवा चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरा हामी लुकाको किताब 15 अध्यायमा हेरेका छौँ। जब उडन्ता पुत्रले दुःख पायो, आफूले गरेको जीवनमा सम्पूर्ण कुराहरू गुमायो, अनि बल्ल उसले आफ्नो बुवामा चाहिँ परमेश्वरलाई देख्नुभयो। तेरो प्रिय मण्डली, हरेक विश्वासीको वा हरेक पुत्रहरूको आफ्नो आफ्नो आत्मिकी बुवा हुनुपर्छ र आफ्नो बुवामा, त्यो आत्मिकी बुवामा स्वर्गको परमेश्वरलाई देख्न जरुरी छ। किनभने उहाँले स्वर्गीय संस्कृतिमा, स्वर्गीय ढाँचामा निर्माण गर्नको लागि तपाईको लागि हरेक समय उहाँले मेहनत गरेको हामीले पाउँछौँ। प्रिय मण्डली, यहाँ संस्कृतिको कुरा पनि म बोलेको छु। यो संस्कृति भन्ने शब्द जुन छ नि, त्यो कुनै धर्म र कर्मको लागि हुँदैन। संस्कृति जहिले पनि राज्यको हुन्छ। त्यही भएर परमेश्वरको राज्यको आफ्नै एउटा छुट्टै संस्कृति हो, त्यो राज्यको संस्कृति हुन्छ, कुनै धर्म र कर्मको संस्कृति हुँदैन। त्यही भएर हामी जुन राज्यमा छौँ, हामी परमेश्वरको राज्यमा छौँ भने परमेश्वरको राज्यको संस्कृति यही नै हो। प्रेरितको किताब 2:42, प्रेरितहरूको शिक्षा जो चाहिँ परमेश्वरको वचन हो, सङ्गति जुन हामीले सिक्दै आइरहेको छौँ अहिले, अनि रोटी भाँच्ने कुरा र भक्ति साथको प्रार्थना। प्रिय मण्डली, आज तपाईँले यो कुराहरूमा जब स्थापित हुनुहुन्छ, तपाईँ यही पृथ्वीमा परमेश्वरको राज्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ। प्रेरित मण्डली केही दिन्छ भनेर आशा नगरौँ। प्रेरित मण्डलीहरूले केही दिन्छ भने आशा नगरौँ। परमेश्वरको वचन आफ्नो जीवन परिवर्तन गर्न र शत्रुलाई परास्त गर्न अनुग्रहमा जोडिन सिकाउँछ। वाउ, हालेलुया। प्रिय मण्डली, आज धेरै मण्डलीहरूमा पास्टर र विश्वासीको बीचमा द्वन्द्व भएको हामीले पाउँछौँ, झै झगडा भएको पाउँछौँ, मनमुटावको कुराहरू पाउँछौँ। तर मल्लाकीको किताब 4 अध्यायमा हामीले गएर हेऱ्यौँ भने 5 र 6 अनुसार आज प्रेरितको मण्डलीका पुत्रहरूले तपाईको बीचमा भएको झै झगडालाई, तपाईको बीचमा भएको मनमुटावलाई हटाएर आफ्नो बुवातिर फर्काउने सेवकाई हो, जुन चाहिँ अनुग्रहमा जोडिनको लागि, आफ्नो बुवासँग सम्बन्धमा रहनको लागि तपाईलाई उत्साह दिने र प्रोत्साहन दिने सेवकाई हो। पेन्टिकोस्टको दिनमा हामीले हेऱ्यौँ भने व्यवस्थाको किताबमा हामीले 16 अध्यायको 16 नम्बरमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ साताको चाड भनेर लेखिएको छ, जो चाहिँ सातौं हप्ताको आठौँ दिन, मतलब 50औं दिनमा चाहिँ त्यो चाड मनाएको हामीले पाउँछौँ, जुन चाहिँ पेन्टिकोस्टको प्रकटीकरण वा संकेत गर्दछ। प्रिय मण्डली, प्रेरितहरूको घराना, प्रेरितहरूको शिक्षा पनि, घरानाहरू पनि पेन्टिकोस्टलाई हामीले अनुभव गरेको र पेन्टिकोस्टद्वारा नै हामी आएको हामीले बुझ्छौँ। पेन्टिकोस्टको दिनमा जुन कुराहरू भएको छ त्यो कुराहरू पनि हुन आवश्यक नै छ। यो मण्डलीभित्र हामी पेन्टिकोस्टको कुराहरूलाई पनि दर्शाएको हामीले पाउँछौँ। लेबीको किताब 23 अध्यायमा 15 देखि 17 सम्म हामीले पढ्यो भने त्यहाँ नयाँ अन्नको बलि चढाउनु वा फर्स्ट फ्रुटको विषयमा हामीले देख्छौँ, जो चाहिँ 7 हप्ता इन्टु 7, मतलब 7 इन्टु 7 49 प्लस 1, एक दिनमा मतलब 50। लेबीको किताबमा पनि आफ्नो अगौटे फल वा फर्स्ट फ्रुटको विषयमा हामीले त्यहाँबाट देख्न सक्छौँ। प्रिय मण्डली, प्रेरितहरूको मण्डलीमा उहाँहरूले सबै कुराहरू बेचेर पनि ल्याएर हामी सहभागी वा सेयर गरेको कुरा हामीले पाउँछौँ। आज तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीभित्र, यो प्रेरितको सेवकाईभित्र पहिलो फलको विषयमा पनि सिकाउने कुराहरू छ। त्यहाँ तपाईँले पहिलो फल, फर्स्ट फ्रुट वा अगौटे फल भनौँ, त्यो लिएर आउनै पर्ने हुन्छ। यो किनभने पहिलो फलद्वारा हामी प्रायश्चित गर्छौँ कि परमेश्वर तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, म तपाईँलाई पहिलो प्रेम गर्छु। यो अगौटे फलहरूद्वारा नै आफ्नो परमेश्वरलाई आदर गर भन्ने कुराहरू हितोपदेशको किताबमा हामीले पढ्न सक्छौँ। त्यही भएर अब उतातिर नजाउँ, यहाँ नयाँ करारमा हामीले हेरौँ। प्रभु येशू ख्रीष्ट बौरी उठेर 40 दिनसम्म पृथ्वीमा देखिनुभयो। स्वर्ग गएपछि 10 दिनपछि पवित्र आत्मा हावाको झोका वा पवित्र आत्मा आउनुभयो। प्रिय मण्डली, त्यहाँ पवित्र आत्मा आउँदाखेरि त्यो प्रेरितहरूसँग उहाँले विभिन्न किसिमको आश्चर्य कामहरू, धेरै मानिसहरूको बीचमा अचम्मको कार्यहरू भएको हामीले देख्छौँ। आज प्रेरितको घर घरानाहरूमा अहिले पनि पवित्र आत्माको उपस्थिति र विभिन्न किसिमको आश्चर्य कामहरू, परमेश्वरको भय उत्पन्न भएको कुराहरू तपाईँले पाउनुहुन्छ। नोआलाई पेन्टिकोस्टको सेवकाईलाई परमेश्वर देखाउँदै हुनुहुन्छ। पेन्टिकोस्टको दिनहरूमा प्रेरितहरू एकै मनका भएर अचम्म अचम्मको कामहरू गरेको हामीले पाउँछौँ। त्यो चाहिँ पवित्र आत्माको शक्तिमा। हालेलुया। प्रिय मण्डली, आज जुन वचनको रहस्य कुराहरू आइरहेको छ, जुन प्रेरितको मण्डलीमा वचनको शक्तिले काम गरिरहेको छ, त्यो सबै पवित्र आत्माको शक्तिमा हो। किनभने बाइबलले भन्दछ, जब तिमीहरूमाथि पवित्र आत्मा आउँछ तिमीहरूले शक्ति पाउनेछौ। यहुदियामा, यरूशलेममा, समरियामा र पृथ्वीको छेउसम्म हामी गवाही बन्न सकौँ। र कोरिन्थीको किताबमा भन्छ, परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। प्रिय मण्डली, आज पृथ्वीमा विभिन्न किसिमको कुरा काट्ने, कुरौटे वा लयलयमा लागेर बनेको सेवकाईहरू पाउँछौँ। तर प्रिय मण्डली, त्यो कुरामा होइन तर पवित्र आत्माको शक्तिमा, परमेश्वरले वचनको शक्तिमा, वचनको प्रकटीकरणमा, परमेश्वरको पूर्णतामा, उहाँले आफ्नो अनुग्रहमा आफ्नो मण्डली स्थापित गर्न चाहनुहुन्छ। पवित्र आत्माको शक्तिमा हामीहरू पृथ्वीको कुना कुनामा फैलिनु आवश्यक छ र हामी चाहन्छौँ पवित्र आत्माको शक्तिमा राज्य स्थापित भएको हामीले चाहन्छौँ। प्रिय मण्डली, आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा परमेश्वरको महान कामहरू प्रकटीकरण वा आश्चर्य कामहरू घोषणा गर्ने व्यक्ति हामी हुनुपर्छ। मानिसलाई असल मार्ग निर्देशन दिने, असल सल्लाह दिने व्यक्ति हामी हुनुपर्छ। हरेक किसिमको प्रश्नहरू आउँछ, हरेक किसिमको बाधाहरू आउँछ, तर तपाईँ पवित्र आत्माद्वारा भरिएको कारणले गर्दा, वचनमा मेहनत गरेको कारणले गर्दा हरेक कष्ट, कठिनाई र परिस्थितिहरूद्वारा डराउने होइन, तर उहाँसँग त्यो कुराहरूसँग हामी सामना गर्न, विजय हासिल गर्नको लागि हामीलाई पवित्र आत्मा दिनुभएको छ। प्रिय मण्डली, प्रेरितीय सेवकाई पवित्र आत्माद्वारा चलाइएको सेवकाई हो। हालेलुया, हालेलुया। प्रेरितहरू कुनै लोभ देखाएर मण्डलीमा आउनु नि भन्दैन, तर आफ्नो जीवनशैली परिवर्तन गर्न सिकाउँछ। पश्चाताप गरेर परमेश्वरतिर फर्काउने वा परमेश्वरको आत्मासँग सम्बन्धमा स्थापित गराउने सेवकाई हो प्रिय। यो एउटा जोस र जाँगरमा गरिने सेवकाई हो प्रिय। यहाँ मन तातो भएर बस्ने मानिसहरूको काम छैन। यहाँ चाहिँ चिसो हुनु पर्यो कि तातो हुनु पर्यो। यो प्रेरितहरूको सेवकाई भनेको त्यस्तो सेवकाई हो, एकदम जोसले भरिएको सेवकाईहरू। जसरी प्रभु येशू ख्रीष्टको प्रेरितहरू, चेलाहरू पुरा जोस र जाँगरको साथमा जतिसुकै दुःख, कष्ट, सङ्कष्ट आए तापनि उहाँहरू परमेश्वरको राज्यको लागि, येशूको गवाहीको लागि पृथ्वीको छेउसम्म ज्योति बनेर हिँडेको हामीले पाउँछौँ। हालेलुया। आज परमेश्वरले चाहिएको मण्डली त्यस्तो हो। आज परमेश्वरलाई त्यस्तो पुत्रहरू चाहिएको छ जो चाहिँ एकदम जोस, जो चाहिँ तातो भएर अगाडि बढेको हामीले पाउँछौँ। प्रिय मण्डली, परमेश्वरको आवाज नोआले सुने तर अल्छी गरेर बसेन, उहाँ चाहिँ खडा हुनुभयो। मानिसहरू जति खिल्ली उडाए पनि, जे जति भए पनि है, उहाँलाई साथ दिने, नोआलाई साथ दिने उहाँको श्रीमती, उहाँको छोराहरू र उहाँको बुहारीहरू सँगै मिलेर, हैन, जस्तो सुकै परिस्थितिहरू आए तापनि उहाँहरू सँगै मिलेर काम गरेको हामीले पाउँछौँ, बुवालाई सहयोग गरेको हामीले पाउँछौँ। प्रिय मण्डली, यो प्रेरितीय सेवकाई भनेको निराशामा रोकिने सेवकाई, निराशामा गर्ने सेवकाई हैन, एकदम प्रेसरमा गर्ने सेवकाई होइन। यो चाहिँ पवित्र आत्माद्वारा निरन्तर बढिरहने सेवकाई हो। हालेलुया। आज धेरै मण्डलीमा समस्या छ प्रिय। आफ्नो पास्टर बुवालाई, आफ्नो आत्मिकी बुवालाई सहयोग गरेको हामीले पाउँदैनौँ, तर विरोध गरेको हामीले पाउँछौँ। जसरी जस्तो सुकै परिस्थितिहरू आए तापनि, जस्तो सुकै त्यहाँको वातावरणहरू खराब भए तापनि, जसरी नुहाको श्रीमती, नुहाको छोराहरू, नुहाको बुहारीहरूले नुहालाई सहयोग गरेर जहाज बनाउनको लागि जुन सहकार्य देखाएको छ, त्यसरी नै आज तपाईँ र हामीले पनि आफ्नो पास्टर बुवालाई, आफ्नो आत्मिकी बुवालाई सहयोग गर्न जरुरी छ। तपाईँ कुन क्षेत्रबाट सहयोग गर्न सक्नुहुन्छ? हरेक कुराहरू, किनभने बाइबलले भन्दछ, तिमीहरूले एक गिलास पानी कसैलाई मेरो नाउँमा दियो भने त्यसको इनाम गुमाउनेवाला छैन। तर आज भोलि संसारमा, यो पृथ्वीमा धेरै मण्डलीहरूमा पास्टरहरूको कुरा काटेको, पास्टरको विरुद्धमा बोलेको, यो पास्टरको बुद्धि छैन, यो पास्टरलाई ज्ञान छैन, यो वचनको ज्ञान छैन, यो पास्टरमा त्यस्तो कुरा काटेको मात्रै हामीले पाउँछौँ। त्यो बन्द गर्नुहोस्। त्यसले त्यो पास्टरलाई केही हुँदैन, किनभने परमेश्वरबाट नियुक्त गरेको पास्टरहरू हुनुहुन्छ। यो तपाईँलाई चाहिँ घाटा छ। तपाईँ चाहिँ परमेश्वरको निगाह प्राप्त गर्न सक्नुहुन्न। तपाईँ पो बरु परमेश्वरको जनहरूको कुरा काट्ने कुरौटे हुनुहुन्छ। त्यही भएर प्रिय मण्डली, यदि तपाईँले आफ्नो आत्मिकी बुवालाई वा तपाईँले आफ्नो पास्टर ज्यूलाई सहायता गर्न सक्नुहुन्छ भने परमेश्वरलाई धन्यवाद। यदि गर्न सक्नुहुन्न भने उहाँको विरुद्धमा पनि केही नबोलौँ, उहाँको कुरा पनि नकाटौँ, किनभने उहाँले जे गर्दै हुनुहुन्छ उहाँको इनाम परमेश्वरसँग छ। उहाँले भन्नुहुन्छ, जसले जस्तो काम गर्छ गरिराख, म आएर हरेक काम अनुसारको इनाम मसँग छ, उहाँहरूलाई म इनाम दिनेछु। प्रिय मण्डली, आज तपाईँ कस्तो प्रकारको मण्डली बन्न चाहनुहुन्छ? तपाईँ कुरा काट्ने वा गिल्ला गर्ने समूहमा पर्नुहुन्छ कि परमेश्वरको ज्ञान र बुद्धिले र भरेर परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिमा रहेर सेवा गर्ने व्यक्ति हुनुहुन्छ? हालेलुया। यो तपाईँको जिम्मेवारी हो। प्रिय मण्डली, आजको लागि म यहीँ राख्न चाहन्छु।
300, 30 र 50। 50 भनेको परिपक्वता, यो पेन्टिकोस, सरी 30 भनेको परिपक्वता थियो। यो पेन्टिकोस जुन चाहिँ पवित्र आत्मामा रहेर गर्ने सेवकाई हो प्रिय मण्डली। यो अझै हामी उत्पत्ति 6 अध्यायको 16 नम्बरबाट हामीले हेर्नेछौँ। त्यसमा हामीले थाहा पाउनेछौँ वास्तवमा हाम्रो रिसोर्सहरू कहाँ छ, हामी कहाँबाट बोल्दैछौँ र किन यो सेवकाई अहिले खाँचो छ। प्रिय मण्डली, त्यसको लागि धैर्य धारण गरेर वचन सुन्न नछुटाउनुहोला। तपाईँको सामु जति कुराहरू आएको छ पवित्र आत्माले हाम्रो जीवनमा प्रकटीकरण गर्न चाहनुहुन्छ र तपाईँको यो प्रेरित सेवकाई नै यस्तो सेवकाई हो जो चाहिँ वचनको सेवकाई हो, तपाईँको जीवनशैली परिवर्तन गर्ने सेवकाई हो। आज तपाईँ र हामी पवित्र आत्माद्वारा हाम्रो हरेक कुरा परिवर्तन हुन जरुरी छ, हरेक कुराहरू नयाँ हुन जरुरी छ। हामी हरेक पुत्रहरू आत्मामा जन्मिएर शरीरको इच्छामा होइन तर आत्मामा चाहिँ अगाडि बढ्न आवश्यक छ। हालेलुया। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, जबसम्म तिमीहरू आत्मामा जन्मिँदैनौ तिमीहरू परमेश्वरको राज्यको भागीदारी हुन सक्दैनौ। हालेलुया। धन्यवाद सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस्। आजको सेवालाई म यहीँ राख्न चाहन्छु। आउँदो दिनहरूमा फेरि हामी निरन्तर अगाडि बढ्नेछौँ। छुटेका फुटेका वा कुनै शब्दहरू नबुझिएको कुराहरू छ भने प्रिय प्रश्न गर्नलाई ढिलो नगर्नुहोला, नबिर्सिनुहोला। हामी तपाईँको साथमा छौँ। किनभने यसरी हामी आदान प्रदान गर्दाखेरि, नबुझेको कुराहरू बुझाउँदाखेरि तपाईँ र हामी सँगसँगै एउटै नापमा, एउटै पूर्णतामा, एउटै अनुग्रहमा बढ्न जरुरी छ। हालेलुया। धन्यवाद सबैजनालाई। प्रभु येशूलाई महिमा र फेरि पनि हामी तपाईँको माझमा आउनेछौँ। धन्यवाद। हाम्रो भातृ प्रेम बनिरहेको होस्। हाम्रो बीचमा ख्रीष्टको प्रेमले, उहाँको अनुग्रहले र उहाँको सहभागिताले हामी सदा सर्वदा उहाँलाई महिमा दिँदै एउटै राज्य, उहाँको राज्य, एउटै परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँमा हामी सबैजना अगाडि बढ्दै जाउँ, फल्दै फुल्दै पृथ्वीको छेउसम्म ख्रीष्टको राज्य, उहाँको धार्मिकता, उहाँको गवाहीलाई लिएर हामी अगाडि बढौँ। यही नै उहाँको राज्य हो। हालेलुया। धन्यवाद सबैजनालाई। हामी प्रार्थना गर्नेछौँ। म पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछु, तपाईँहरू पनि मेरो लागि प्रार्थनामा सम्झिनुहोला। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद सबैजनालाई। म विश्वास गर्दछु हामी सबैजना आशिषित छौँ। हालेलुया। परमेश्वरलाई महिमा र तपाईँहरूलाई पनि धन्यवाद। फेरि भेट्दै गरौँला। येशू प्रभुको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह। हालेलुया। सन्चै हुनुहुन्छ सबैजना।